Guys, welcome to my new video. आज मेरो 365 डेज च्यालेन्जको चाहिँ डे 29 हो र म चाहिँ अहिले अफिस आएको, माथितिर गएर चाहिँ आएको। म अहिले चाहिँ यहाँ यसो चार्टहरू हेर्दैछु। दुईवटा स्टकको चाहिँ मैले आज पर्चेस गरेको थिएँ। एउटा चाहिँ हाम्रो सिक्लेस हाइड्रो पावरको किनेको थिएँ मैले, एउटा चाहिँ ब्याङ्किङको चाहिँ मैले किनेको थिएँ। एकदम टेन्सन दिइरहेको छ कि यहाँ घरि यो बढाइ बढाइ मात्र छ, यो घटेको बेला चाहिँ किन्नै पाएको छैन मैले। अहिले हाम्रो यता अफिसतिर चाहिँ यस्तो छ। अनि माथितिर जाने काम छ एउटा, अनि त्यहाँ माथितिर गएर आउँछु, अनि माथि नै गएर भेटौँ है त।
इन्टेरियर लाइट चाहिँ यहाँबाट चेन्ज गर्न मिल्यो। 40।
डिपालहरूको भन्दा पनि बढी रहेछ। ड्राइभर चाहिँ अब कति चारजनासम्म भन्नुभयो? गाइस, पोखराको मौसम एक्कासी कालो भइसकेको छ। दिउँसोको 3 बजिरहेको छ, त्यही नि यस्तो कस्तो ठुलै डिजास्टर आउला जस्तो अँधेरो भइरहेको छ। कपाल काट्न जान भ्याएको छैन यार, 5 दिन भइसक्यो मैले कपाल काट्न जान्छु भनेको। अनि आज चाहिँ माथि मेरो सुटहरू पनि सिलाउनको लागि दिएको थिएँ मैले। अबदेखि चाहिँ पुरा फर्मल भएर बस्नु पऱ्यो कि। ड्रेसिङ राम्रो गरेपछि वेल्थ नेटवर्क पनि अटोमेटिकल्ली चाहिँ आफूतिर एट्र्याक्ट हुन्छ कि। जति आफू राम्रो भइन्छ त्यति नै एट्र्याक्ट हुने हो। त्यही भएर यो कपाल चाहिँ काटिहाल्नु पऱ्यो 2-4 दिनमै, त्यही हो। सो गाइस, म चाहिँ अहिले साथीसँग प्युमेतिर आएको, यसो मोमोसोमो खानु। साथी चाहिँ टोयलेटतिर गएको अवस्था। आज चाहिँ म नामीकोमा गएको थिएँ, भोलि चाहिँ डिपाल र बिआरडीकोमा चाहिँ जान्छु होला। अनि बुझ्छु के छ कस्तो छ।
भोलि आउँछ।
मेरो पनि कोरियन फेस त खै। सो गाइस, म चाहिँ घर आइसकेँ र खाना पनि खाइसकेँ मैले। अनि मेरो आज 365 डेज च्यालेन्जको चाहिँ आजको डे पनि मेरो फिनिस भइसक्यो। अब चाहिँ म चाहिँ एउटा भिडियो चाहिँ भर्खर हालिसकेँ, भर्खर भन्दा पनि 2 घन्टा जति भइसक्यो हालेको। अबदेखिको भिडियो डे 29 चाहिँ मेरो रेगुलर रूपमा चाहिँ आउँछ। भोलि बिहानै 8 बजी चाहिँ आउँछ मेरो video. Okay, thank you for watching. Do not forget to like and subscribe. Something special is coming soon. Stay tuned. Bye.